निवाससम्म पनि पुगेँ। निकै सधैँभरि कचकच गरे जस्तो पनि भयो होला। च्याम्बरमा आउने बित्तिकै म सम्झाउने गर्थेँ, तर म एउटा कुरा भन्छु, नि सुरक्षा क्षेत्रमा काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ भने उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा प्रहरीहरूको चौकी निर्माणदेखि लिएर भौतिक संरचना निर्माणदेखि लिएर त्यसलाई सम्पन्न गराउने कुरा, यातायातको सुविधा दिने कुरामा उहाँले छाती खोलेर त्यो काम गर्नुभएको छ। यसको निम्ति म उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यही सिलसिलामा यो धरानमा पनि हिरासत भवन निर्माण गर्नको निमित्त पहिलोचोटि 40 लाख रुपियाँ, त्यस पछाडि अघि मुरारी कमरेडले भने जस्तो केही रकमहरू भयो, पछि 50 लाख रुपियाँ छुट्टिएको थियो। त्यो 50 लाखबाट अलि समय अवधिको कामले गर्दा सक्न नसकेर 13 लाख समथिङ मात्रै खर्च भयो, अरू पैसा फिर्ता भएर गयो। जहिले पनि मलाई देख्ने बित्तिकै सभामुखज्यू हिरासत भवनको हालखबर के छ भन्नुहुन्थ्यो, यहीँ हुनुहुन्छ। भनेपछि त्यति चिन्ता लिएर उहाँले अगाडि बढ्नु भएको छ। यसको निम्ति उहाँलाई म हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छु। अघि यहाँ चर्चा भएको छ, मैले अघि भने प्रहरीहरूको यो सुरक्षा क्षेत्रमा काम गर्नेहरूको र भौतिक संरचनादेखि अन्य कुराहरूले सम्पन्न गर्नुपर्छ, यसलाई सुविधा दिएका मुख्यमन्त्री अहिले हुनुहुन्छ। त्यसकारण यहाँ भएका समस्याहरू अघि भनिएका बीपी कोइराला स्वास्थ्य विज्ञानबाट यसमा जग्गा प्राप्त गर्ने निम्ति पनि हामीलाई ऊर्जा दिँदै अगाडि बढ्नका निम्ति उहाँ साथ दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अझै बाँकी छ, यहाँ मास्तिर कम्पाउन्ड वाल निर्माण गर्न बाँकी छ। यो जे भए पनि हिरासत भवन हो, यो कम्पाउन्ड वाल निर्माण गर्न बाँकी छ। बिजुलीका कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हामीले गर्नुपर्ने यहाँको कामबाट हामी अगाडि बढ्न तत्पर छौँ। त्यो हिसाबबाट अगाडि बढौँ र अन्त्यमा म धेरै लामो बोल्दिनँ। अन्त्यमा यो निर्माण समिति जसको अगुवाई सामाजिक व्यक्तित्व मिन कुमार सुब्बाले गर्नुभयो, उहाँले बोलेपछि हात पसारेपछि सहयोगदाताहरूले नाइ नभनिकन सहयोग गर्ने, यो पाएँ मैले अनुभव। यस्तो आफ्नो टिमलाई सहज रूपमा अगाडि बढाउनका निम्ति यो जुटाएर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र जनस्तरबाट यो जुन निर्माण भयो, यो निर्माण भएको हिरासत भवनले बन्दीहरूको, थुनुवाहरूको मानवाधिकारको मर्म कानुन अनुसारको परिधिभित्र रहेर जीवन निर्वाह गर्न पनि सजिलो हुनेछ, सजिलो होस् भन्ने शुभकामना र विश्वासका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो भवन निर्माण समितिका सचिव मेरा मित्र मुरारी सुवेदीज्यू, यस कार्यक्रमका सभाध्यक्ष भवन निर्माण समितिका सभापति आदरणीय मेनकुमार सुब्बाज्यू, कोशी प्रदेशका पहिलो सभामुख माननीय प्रदीप भण्डारीज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका पूर्व सभामुख मेरा मित्र जय राईजी लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, मैले एकमुष्ट रूपमा गरेँ। वार्ड अध्यक्ष, कार्यपालिका, नगरपालिका, उपमेयर साहब गइसक्नु भएको छ। सबै जनप्रतिनिधि साथीहरूलाई एकमुष्ट सम्बोधन गरेँ र मञ्चमा आसीन सशस्त्र प्रहरी बलका डिआई साहब, नेपाल प्रहरीका एसएसपी साहब लगायत सम्पूर्ण दुवै प्रहरीका सम्पूर्ण साथीहरू, राष्ट्रिय अनुसन्धानका कोशी प्रदेशका निर्देशकज्यू, धरान नगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय मनोज कुमार मेनाङ्बो, आदरणीय मन्जु भण्डारी कार्यवाहक मेयर साहब लगायत सम्पूर्ण पूर्व जनप्रतिनिधि साथीहरू, यस भवन निर्माण समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र यो भवन निर्माण समितिमा रहँदा रहँदै दिवंगत हुनुभएकी पूर्व कोषाध्यक्ष र पूर्व सदस्यज्यूहरू, सल्लाहकार समितिमा रहेर दिवंगत हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कार्य समिति र सल्लाहकार समितिका सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु र यो प्रहरी भवन निर्माणको लागि प्रारम्भमा चासो राखेर इनिसिएसन लिने यहाँका तत्कालीन प्रहरी उपरीक्षक रामेश्वर पौडेलजी लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू जो यहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँपछि पनि निरन्तर सबै भूमिका खेल्नुहुने सबै सुरक्षा निकायका साथीहरू, यहाँ उपस्थित धरान निवासी दिदीबहिनी, दाजुभाइहरू, भद्र महिला तथा सज्जन वृद्ध पत्रकार मित्रहरू, मैले धेरै विषयवस्तु राख्न खोजिरहेको छैन। मेरो अर्को एउटा प्रोग्राम 3 बजे भनिएको थियो इटहरी, 4 बज्नै लाग्यो। त्यसले गर्दा तपाईँहरूलाई पनि हतारै छ, लामो समय बस्यो, खाजा खाउन्जेल चाहिँ बस्नु, खाजा खाइसकेपछि कार्यक्रम पनि सकेर हिँड्नुपर्छ भन्ने लाग्दैछ। म छोटो बोलेर तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु। वास्तवमा आज धरानले एउटा आफ्नो इतिहास रचेको छ। धरान इतिहास रच्ने नै सहर हो। हामीले सुनेदेखि यसका धेरै पक्षहरू, एउटा सांस्कृतिक सहर पनि हो, पुरानो व्यापारिक केन्द्र पनि हो, पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो, एउटा पर्यटकीय धार्मिक पर्यटकीय गन्तव्य पनि हो, सांस्कृतिक पहिचान बोकेको सहर पनि हो। र यति हुँदाहुँदै धरान आफैमा आफ्नो निर्माण आफै गर्ने, स्वनिर्माण, स्व अभियान अथवा आफ्नो अभियान आफै चलाउने एउटा महत्त्वपूर्ण सहर पनि हो। अब मैले एउटा भन्दा अप्ठ्यारो मान्नुहुन्न भने सानो कुरा चाहिँ भन्छु, नरिसाइदिनु होला। धरान विगतमा जस्तो थियो त्यस्तो रहेको छैन है भन्ने चाहिँ मेरो गुनासो छ। जस्तो होस् त्यो धरानको सबै क्षेत्रमा, सबै पक्षमा, मैले कुनै एउटा घटना एउटा पक्षलाई मात्र लिएको छैन। धरान भन्ने बित्तिकै हामी सबैलाई कतिखेर पुगिहाल्ने होला, कतिखेर धरान जाने होला, विजयपुर घुम्ने होला, माथि फुस्रेबाट तलसम्मको यात्रा गर्ने होला, यहाँका मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्ने होला। धरान भन्ने बित्तिकै इटहरीको गर्मी, विराटनगरको गर्मी, झापाका गर्मी भन्दा 1-2 डिग्री कम हुने, गर्मी छल्न आउने ठाउँ, बजार गर्न आउने ठाउँ, सबै कुराहरूको एउटा चाहिँ महत्त्वपूर्ण सङ्गम स्थल हो। तर आज त्यो धरान अब हामी दुनियाँ देखेर हो कि बाहिर बाहिर धेरै देखेर हो कि आफैले अलिकति केही स्वत्व गुमाएको हो। त्यसमा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पुरानो धरान फर्काएर यसलाई अझै गतिका साथ कोशी प्रदेशकै एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्र, धार्मिक पर्यटकीय स्थल, खेलकुद सबै विधामा उत्कृष्ट भएको धरान निर्माण गरेर हामी सबैलाई धरान चाहिँ नभई हुँदैन है, वर्षमा एक दुईचोटि, दुई चारचोटि जानै पर्छ भन्ने चाहिँ बनाइदिन आग्रह पनि गर्न चाहन्छु। यो मेरो निवेदन हो यहाँहरूलाई। यहाँका राजनीतिक पार्टीहरू, यहाँका सबै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, सबै क्षेत्र, सम्प्रदाय, जाति, धर्म, सबै सम्प्रदायलाई मेरो विशेष अनुरोध छ, यो कुरा चाहिँ तपाईँहरूले फर्काइदिनुपर्छ। त्यसमा राजनीतिक नेतृत्व, खास गरी कोशी प्रदेश सरकारको के भूमिका चाहियो तपाईँहरूलाई, त्यो भूमिका अब 3.5 वर्ष निरन्तर त्यो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्त गर्न तपाईँहरूका बिचमा आइपुगेको छु आज म। अर्को धरान चाहिँ अब यो सेन्टिमेन्टल ठाउँ पनि हो मेरा लागि। मैले अध्ययनका केही महत्त्वपूर्ण वर्षहरू यहाँ बिताएको छु, मेरा जवानीका केही वर्षहरू बिताएको छु। म अहिले राजनीतिमा जहाँ आइपुगेको छु, मेरो राजनीतिको लागि यो मेरो विश्वविद्यालय पनि हो। राजनीतिको लागि अध्ययन, सिक्ने, भोग्ने र अगाडि बढ्ने एउटा महत्त्वपूर्ण थलो पनि हो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष छ मेरो सांस्कृतिक, मेरो आफ्नो व्यक्तिगत पारिवारिक सम्बन्ध जोडिएको धरान मेरो आफ्नो सहर पनि हो, मेरो मावली घर हो। मावली कति प्यारो हुन्छ तपाईँहरू सबैलाई थाहा छ। मावली भनेपछि केटाकेटीमा त झोला बोको, झोला नभए यसो केही लुगा लायो मिलाएर दौडिहाल्यो गर्ने ठाउँ हो। र अहिले नै पनि धरान त्यस्तै ठाउँ हो मेरा निम्ति, र मेरो आफ्नो पनि केही थातथलो भएकै ठाउँ हो। मेरा बुवाहरू पहाडबाट मधेस झर्ने क्रममा यहीँ विवाह गर्नुभयो, यहीँ बसोबास गर्नुभयो। यहाँबाट हामी माइग्रेसन भएर हिँड्दै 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 मेरा बुवा आमाहरू झापा पुग्नु भएको हो। त्यसले गर्दाखेरि यो यति सेन्टिमेन्टल मेरो भावनात्मक सम्बन्ध भएको ठाउँ पनि हो। त्यसले गर्दा यसको विकास र समृद्धिमा अघि विजयजीले भनेका कुरा पनि जोड्न चाहन्छु म। यहाँ धेरै कुरा भयो, अन्त अन्त फ्लड लाइट जोडियो जोडिएन, यो पनि जोड्ने हो। यहाँ यो जोड्ने प्रतिबद्धता पनि म दोहोऱ्याउन चाहन्छु। यसलाई खेलकुद सहरको रूपमा पनि विकास गरौँ, ठिक छ। सांस्कृतिक केन्द्र पनि हो, यो शैक्षिक केन्द्र पनि हो। तपाईँ मोरङ जिल्लाको विराटनगरमा एउटा महेन्द्र मोरङ कलेज थियो। यहाँ तीनटा चारवटा सरकारद्वारा स्थापित गरिएका शैक्षिक संस्थाहरू, कलेजहरू आजभन्दा 40 वर्ष अगाडि नै स्थापना, अन्तिम भएको पनि 40 वर्ष हो, किनभने पुल्चोक कलेज के अरे इन्जिनियरिङ कलेज 40 वर्षभन्दा बढीको इतिहास भइसक्यो, त्यो पनि पछि बनेको। महेन्द्र कलेज, हात्तीसार कलेज, पिण्डेश्वर कलेज लगायत धेरै संस्थाहरू शैक्षिक संस्था भएको शैक्षिक गन्तव्य र केन्द्र पनि हो। यति महत्त्वपूर्ण ठाउँ हो र यसलाई हामीले अझै बढी बनाएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो भवन बनाउने कुरामा, यो हिरासत भवन बनाउने सन्दर्भ मलाई त्यतिखेर माननीय प्रदीप भण्डारीज्यू, उहाँसँगै आउनुभएको मिन सुब्बा दाई, उहाँसँगै आउनुभएको मुरारी सुवेदीजी, उहाँसँगै आउनुभएको रामेश्वर पौडेल डिएसपी साहब लगायत अरू केही साथीहरू हुनुहुन्थ्यो। सबैको नाम मैले भन्न सक्दिनँ होला, क्षमा गर्नुहोला। अरू धेरै साथीहरू आएर मलाई विराटनगरमा सभामुखज्यूले बोलाउनु भयो, म प्रदेश सभा गएँ। यस्तो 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 कुरा छ, ल गर्नु पर्यो, अघि बढाउनु पर्यो भनेपछि मैले गर्न हुँदैन भनेर चाहिँ कहिले पनि भन्दिनँ, राम्रा काम चाहिँ गरिहालौँ भन्ने मेरो स्वभाव। त्यसले गर्दा ल जाउँ अघि बढौँ भन्ने भयो र यसलाई हामीले यहाँ ल्याइ पुर्याएका छौँ। खुसीको कुरा चाहिँ एउटा खुसीको कुरा पनि छ। अब आफै आएर शिलान्यास गर्यो, आफै आएर उद्घाटन गरियो, यस मानेमा गर्वको विषय पनि हुँदो रहेछ। तर कति दिन लाग्यो, कति समय लाग्यो भन्ने हो भने चाहिँ बडा अप्ठ्यारो, 2100 भन्दा बढी दिनहरू लाग्यो, जुन 700 दिनभित्र बन्नु पर्थ्यो भन्ने लाग्छ मलाई। 700-800 दिनभित्र बन्नुपर्ने, अब साह्रै ढिलो हुँदा कोरोना सोरोना केले पनि 1000 दिनभन्दा बढी नलाग्नु पर्ने भवन चाहिँ आज 2100 भन्दा बढी दिनहरू लागेर बन्यो। यो चाहिँ नेपालको विकास निर्माणको गतिको मोडल हो। यो मोडललाई हामीले आजकै दिन सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। हामी सबैले जो जहाँ जहाँ छौँ, सरकारी संरचनामा छौँ वा सरकारी संयन्त्रमा छौँ वा प्राइभेट वा निजी जेमा छौँ, हामीले गतिका साथ आफ्ना यी यस्ता कदमहरू सच्याएर समयमै सम्पादन गर्ने, स्तरीय ढङ्गले आफ्ना कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि आज व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। म यहाँबाट दोहोऱ्याउन चाहन्छु यो कुरालाई। हिरासत बन्यो र भवन बन्यो। अब हिरासत भवन भन्ने बित्तिकै मान्छेलाई कैदी बन्दी थुन्ने किन राम्रो चाहियो भन्ने कुरा छ। त्यसका बारेमा अघि कुराहरू आइसक्यो, म दोहोऱ्याउन चाहन्न। सबै अपराधीहरूलाई मात्रै पक्रिँदैन, कहिलेकाहीँ अनुसन्धानका क्रममा कुनै इन्भल्भै नभएको मान्छेलाई पनि पक्रेर ल्याएर थुनुवाको रूपमा राख्नुपर्ने हुन्छ। अनुसन्धान गर्ने थलो हो यो। जेल चाहिँ कैदी बन्द के अरे त्यही पनि पूर्वपक्षका लागि पनि जेलमा राखिन्छ, तर हिरासत ल्याउने मान्छे चाहिँ कुनै पनि बेला जोसुकै पनि ल्याउनु पर्ने हुन्छ, बुझ्नका लागि थुन्नुपर्ने राख्नुपर्ने हुनसक्छ। त्यस्तो ठाउँमा जो मान्छे आइपुग्छ यो सुधार गृह हो, यसलाई उसलाई आउने बित्तिकै सकारात्मक एउटा कन्सेप्ट चाहिँ उसको दिमागमा विकास हुनुपर्छ। अनि मात्रै ऊ अपराध गरेको छ, कमजोरी छ भने पनि सचिन्छ र सही मान्छे छ भने पनि म सही ठाउँमै आएको छु, के बिग्रियो भन्ने भावना हुनुपर्छ। यहाँ आइसकेपछि मान्छेको मनस्थिति बिग्रिने, मान्छे चाहिँ अब डिप्रेसनमा जाने वा मान्छे आएपछि अपराध गर्न उद्धत बन्ने खालको चाहिँ घटना हुनु हुँदैन। यस कारणले पनि हाम्रा यस्ता भवनहरू मानवाधिकारका दृष्टिकोणले मात्रै होइन, हरेक दृष्टिकोणले न्यायिक हिरासत भन्छु हामी भन्दै, न्यायिक हिरासत हो, त्यस्ता भवनहरू चाहिँ राम्रा हुनुपर्छन्, सुविधा सम्पन्न हुनुपर्छ। मान्छेलाई त्यहाँ जस्तो एउटा कुरा छ, हामी यहाँ हिन्दू छौँ, मुस्लिम छौँ, बुद्धिस्ट छौँ, किराँत छौँ, हामी क्रिस्चियन छौँ, सबै धर्मावलम्बीहरू हाम्रो समाजमा छौँ व्यापक रूपमा। तपाईँ मन्दिर जानुभयो एउटा हिन्दूले भने तपाईँले के भन्नुहुन्छ भने, भगवान् मलाई चाहिँ राम्रो होस्, मैले विगतमा केही कमजोरी गरेको छु भने मैले सुध्रिने मौका पाऊँ, सच्चिने मौका पाऊँ, वा अब आइन्दा मैले गर्दै थिएँ गर्दिनँ भनेर कमिटमेन्ट गर्छ मन्दिरमा। एउटा मुस्लिमले आफ्नो मस्जिदमा गर्छ, नमाज पढ्छ।
एउटा क्रिस्चियनले आफ्नो चाहिँ के भन्छ त्यसलाई, चर्चमा अध्ययन गर्छ, आएर सत्सङ्ग गर्छ, किराँतले पनि गर्छ, बुद्धिस्टले पनि आफ्ना गुम्बाहरूमा गर्छ भने मान्छेले त्यहाँ आएर पोजिटिभ मोटिभेट भएर जाने गर्छ। त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा मान्छे पुग्दा उसलाई सकारात्मक भावना उसको जीव के अरे दिमागबाट तलैसम्म बढ्नुपर्छ। यो बन्छ कि बन्दैन यसमा धेरै मान्छेले ए उस्तै त हो नि जहाँ पनि भन्ने पनि हुन्छ। तर म एउटा कुरा भन्छु कि मान्छेले तपाईँ प्याज काटिरहेका ठाउँमा नजिक पुग्नु भने तपाईँको आँखाबाट आँसु आउँछ भनेपछि हाम्रो शरीरभित्र प्रतिक्रिया त हुँदो रहेछ नि त, क्रिया प्रतिक्रिया। तपाईँ कति कागती काटिरहेका ठाउँमा अगाडि बस्नुभयो भने तपाईँको मुखमा पानी त आउँछ, आउँछ नि, तपाईँलाई खान मन लाग्छ। त्यसले गर्दाखेरि बाहिर हुने घटनाहरू कुनै पनि भौतिक परिवेशले हाम्रो जीवन शरीरभित्र क्रिया प्रतिक्रिया व्यक्त हुन्छ। त्यसले गर्दा सकारात्मक क्रिया व्यक्त हुने खालका ठाउँहरू हुनुपर्छ। हामी चाहे मन्दिर जाउँ, चाहे मस्जिद जाउँ, चाहे जेल जाउँ, चाहे हिरासत जाउँ, चाहे जुनसुकै ठाउँमा जाउँ, हामी अब आइन्दा म राम्रो ढङ्गले अगाडि बढ्छु भन्ने एउटा चाहिँ भावनाको विकास हुने गरी यस्ता संरचनाहरू बन्नुपर्छ भन्ने मान्यता अनुरूप गरेको थिएँ। र मैले के पनि भनेको थिएँ भने यहाँ बन्छ, यहाँ पछि दमक बनाउँछु, दमकपछि अन्यत्र अन्यत्र बन्छ र कोशी प्रदेशभरि बनाउँछु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ यहाँ बाहिरपट्टि भाषण गर्दा शिलान्यासको बेला। त्यो कमिटमेन्ट अहिले पनि दोहोऱ्याउन चाहन्छु, ढिलो भएको छ। अर्को के छ भने सुरक्षा निकाय, सुरक्षा निकायको बारेमा मेरो एक दुईवटा धारणाहरू छन्। यद्यपि यो धारणा कति सही बेसही, अब त्यहाँ चाहिँ सुरक्षामा लामो समय काम गरेका साथीहरू हुनुहुन्छ, रिटायरमेन्ट भएका पनि साथीहरू हुनुहुन्छ। सुरक्षा भनेको चाहिँ जनताको पहिलो सरकारको चासोको विषय हो र सुरक्षाकर्मीहरू कति मोटिभेट भए, कति प्रोत्साहित भए, कति सकारात्मक भावनाका साथ काम गरे, कति ऊर्जा सरकार अथवा निजी क्षेत्र प्राइभेट सेक्टरले उसलाई दियो, त्यसको आधारमा सुरक्षाको मापन हुन सक्छ। त्यसले गर्दा ऊ मोटिभेट हुनुपर्छ। उसको बस्ने ठाउँ, उसका अफिसहरू, उसका ब्यारेकहरू, उसले पिउने पानी, उसले खाने खाना, उसले लगाउने ड्रेस, उसलाई गरिने व्यवहारले समग्र मुलुकको विकास र समृद्धिमा त्यसले गुणात्मक असर पार्छ। त्यसले गर्दा सबैभन्दा पहिलो हामीले ध्यान दिने र मोटिभेसन गर्नुपर्ने निकाय भनेको चाहिँ सुरक्षा निकाय भन्ने मेरो बुझाइ छ। म गलत छु भने मलाई सच्याइ पनि दिनुहोला, किनभने तपाईँ जति पुलिस मोटिभेट हुन्छ, हामी सुशासन सुशासन भन्छौँ नि, सुशासनको पहिलो कडी नै पुलिस मोटिभेट, पुलिसको मोटिभेसन हो। पुलिस सकारात्मक भावनाका साथ सरकारले मलाई, राज्यले मलाई, जनताले मलाई यत्रो जिम्मेवारी सुम्पिएको छ, मैले केही चिन्ता गर्नु पर्दैन, यही जिम्मेवारी पुरा गर्ने भावनाका साथ पुलिस अगाडि बढ्यो भने अहिले जति समाजमा अपराध नकारात्मक घटनाहरू छन् त्यसमा 50% चाहिँ आजैका दिनबाट सुरु हुन्छ, सकारात्मक सुरुवात हो। त्यो हामीले दिन सकिरहेका छैनौँ, त्यो हाम्रो राज्यको कमजोरी छ, हामीले स्वीकार्नुपर्छ। मैले आन्तरिक मामला मन्त्री हुँदा त्यसलाई गृह मन्त्रालय पनि भन्छ प्रदेशको, अहिले पनि त्यसलाई सुरक्षा निकाय त्यसको छैन, आफ्नो छैन। यद्यपि नेपालको पुलिस त हाम्रै हो, नेपालको सेना हाम्रै हो, नेपालको सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान हाम्रै हो, हामी त्योसित समन्वय गरेर काम गरेका छौँ। तर आफ्नै मैले कुनै पनि निर्देशन गर्ने र माथिको गृहमन्त्रीले गर्यो भने मेरो र गृहमन्त्रीको बिचमा कुरा बाझो भने पहिला उहाँहरूले गृहमन्त्रीको कुरा मान्नुहुन्छ, किनभने उहाँहरूको तालुक अड्डा चाहिँ त्यो हो, म त होइन। त्यसले गर्दा आन्तरिक मामलालाई मन्त्रालयलाई अधिकारहरू थिएन। तर मैले पहिलोपल्ट पहिलो वर्ष नै एकैचोटि निर्णय गरेर प्रदेश प्रहरी कार्यालय लगायत 51वटा प्रदेशका विभिन्न जीर्ण भएका प्रहरी भवनहरू निर्माण गर्ने निर्णय गरेँ, कार्यान्वयनमा लगेँ। यद्यपि बन्ने क्रम केही ढिला भयो, एकाधवटा अझै पनि बन्न बाँकी छ, तर अधिकांश बनिसके। आज मलाई जहाँ जहाँ पुग्छु म आफू मोटिभेट भएको छु र मलाई जहाँ जहाँ पुग्दा मलाई प्रहरी साथीहरूले शिर झुकाएर सम्मान गर्नुहुन्छ, सलाम हान्नुहुन्छ र भन्नुहुन्छ यो हजुरको पालामा बन्यो, यो भवन बन्यो, अथवा यो ब्यारेक बन्यो, अथवा यो काम भयो, यो काम भयो भनेर भन्नुहुन्छ। मलाई अलिक गर्वको अनुभूति हुन्छ, मैले थोरै केही त गरेछु भन्ने खालको फिलिङ्स पनि मलाई हुन्छ। यो सबैलाई हुन्छ होला, मलाई पनि हुन्छ। 100 भन्दा बढी त अरू ब्यारेक स्यारेक लगायत हामीले नेपाल प्रहरीको बनायौँ। यो प्रदेशमा म आउँदाखेरि जम्मा जम्मी 16वटा प्रहरी पोस्ट थियो, के अरे बोर्डर आउटपोस्ट थियो। म आन्तरिक मामला छोड्ने बेलामा 52वटा बनिसकेको थियो।
यद्यपि त्यो नेपाल सरकारकै संरचना हो, मेरो भूमिका नगण्य भयो होला, तर मैले त्यहाँ उहाँहरूका भवन बनाइदिने कुरामा लगानी गर्ने, उहाँहरूलाई मोटिभेसन गर्ने, जग्गा प्राप्तिका कुरामा नेतृत्व गर्ने भूमिका खेलेँ र आज 52वटा तपाईँको चाहिँ बोर्डर आउटपोस्टहरू बनेको छ उत्तरीदेखि दक्षिणसम्मका सबै। त्यसले सुरक्षा प्रबन्धमा कोरोनाको कालमा र अहिले पनि राजस्व अनुसन्धान, राजस्व चाहिँ हुने कमी कमजोरीलाई सच्याउने कुरामा ठुलो योगदान गरेको छ। जनता सुरक्षित भएको महसुस पनि गरेका छन्। यसले गर्दाखेरि सुरक्षा चाहिँ फर्स्ट स्टेप हो जनताको चासो हो। तपाईँ अहिले केही कुरा पऱ्यो, तपाईँ कुदेर कहाँ जानुहुन्छ? सबैभन्दा पहिला तपाईँ वर्दी लगाएको पुलिस कहाँ पुग्नुहुन्छ? तपाईँ मन्त्री कहाँ पुग्नुहुन्न, तपाईँ सचिव कहाँ पुग्नुहुन्न, तपाईँ को को मन्त्री छ, को नेता छ त्यहाँ पहिला पुग्नुहुन्न। तपाईँ पहिला कहाँ पुग्नुहुन्छ? कुनै बाटामा तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने कुदेर पुलिस कहाँ पुग्नुहुन्छ, त्यो पनि वर्दी लगाएको पुलिस। त्यो पुलिस कहाँ पुग्दा तपाईँलाई के ढुक्क हुन्छ भने म सुरक्षित भएँ भन्ने हुन्छ नि त। त्यसले गर्दा त्यो हो र यसले सुशासन लगायतका क्षेत्रमा ठुलो योगदान गर्छ। त्यसले गर्दा यसलाई मोटिभेसन गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यो काम पक्षमा पनि काम गरेको छु। कति सकेको छु थाहा छैन, अधिकार क्षेत्र सीमित छ, बजेट सीमित छ, जनशक्ति सीमित छ, यी सबै कुराले कम होला योगदान चाहिँ, तर म यस बारेमा चाहिँ सकारात्मक छु भन्ने मेरो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। र यसरी प्रहरीका भवनहरू, बोर्डर आउटपोस्टहरू, राष्ट्रिय अनुसन्धानलाई पनि केही हदसम्म स्ट्रेन्थन गर्ने कुराहरू, जसका सूचनाका भरमा हामीले सूचना एनालाइसिस गरेर निष्कर्ष निकालेर आफ्ना स्टेपहरू चाल्नुपर्छ राज्यले। त्यसको चाहिँ मान्छे बस्ने भवन पनि छैन, अफिसहरू पनि छैन, त्यसलाई चाहिँ गाडी पनि छैन, के पनि छैन। अनि पुलिसले गाडी पायो भने पनि चक्का फेर्नलाई व्यापारीका पैसा माग्दै हिँड्नुपर्छ, तेल हाल्नलाई व्यापारीका पैसा माग्दै हिँड्नुपर्छ। अनि त्यहाँ त मान्छेको मनस्थिति पनि बिग्रिन्छ नि त। अलिकता टायर किन्न माग्दा अलिकता गोजीमा हालौँ पनि लाग्दो, कसैलाई लाग्दो। तेलमा गर्ने तेलै मात्रै हाल्दैन, अरू काम पनि गर्न सक्ला, पानी त बिग्रिन्छ नि त। यी कामहरूमा पनि राज्यले पर्याप्त ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ दिइरहेको छैन, दिनुपर्छ। सुरक्षा निकायलाई बलियो बनाउनै पर्छ, अनि मात्रै हाम्रो देशको सुशासनको एउटा आधार तयार हुन्छ। यो कुरा चाहिँ म जोड गर्न चाहन्छु र मैले नेपाल सरकारसित पनि पटक पटक कुरा हुँदा, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, राष्ट्रपतिहरू, गृहमन्त्रीसित कुरा हुँदा पनि यो कुरालाई संसदीय कुरा पटक पटक उठाएको छु र मैले यो दोहोऱ्याउन चाहन्छु। र यसरी आज हाम्रो कोशी प्रदेशमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल कमसेकम तुलनात्मक हिसाबमा सरकारले गरेका काम कारवाहीप्रति छ। यति हुँदा मलाई चाहिँ फेरि झन्डै अख्तियारै त लागेन, बेरुजु निक्ल्यो। हेर्नुहोस्, होइन कि नीतिगत बेरुजु भयो, खर्च गर्ने नगर्ने ठाउँमा गरौँ भनेर चाहिँ मलाई महालेखाले के भन्छ, नेपाल सरकारको त्यो अडिट गर्न आउने चाहिँ अडिट निकालेछ। अनि पहिला त सम्झाइ बुझाइ गर्न खोजेँ, यो बनाएको त होइन होला नि त यताउता भने। अब नीतिगत बेरुजु त उहाँहरूले लेख्नु नै भयो, झनै झनै रिसाएर कड्किनु पनि पऱ्यो। ए प्रहरीको भवन बनाउँदा नीतिगत तिमी नबनाउने, मैले बनाउँदा नीतिगत बेरुजु हुन्छ भनेर पनि कड्किनु पनि पऱ्यो। त्यस्तो खालका परिवेश छ नेपालमा। यो परिवेशलाई पनि हामीले सच्याएर अगाडि बढ्नुपर्नेछ र यसका लागि पनि हामीलाई यस घटनाले प्रेरणा प्राप्त हुन्छ, अगाडि बढ्नको लागि बल प्राप्त हुन्छ। तपाईँहरूको हौसलाले, तपाईँहरूले दिनुभएको प्रदेश सरकारको भूमिका र प्रदेश सरकारले यसमा हामीलाई यति सहयोग गरौँ भनेको कारणले हामीलाई बल प्राप्त हुन्छ काम गर्नका लागि। यस काममा म अगाडि बढ्ने र फेरि यस्ता ठाउँहरूमा तपाईँहरूलाई आवश्यक पर्दा सरसहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो माथि भवन हामीले सुरुमै 5 तलेको यसको आधार बनाएका छौँ, बाँकी 1-1.5 तला कति हुन्छ यो साल अर्को साल 2 वर्षभित्र बनाउने कुरामा पनि तपाईँहरूको आवश्यकता के हो, तपाईँहरूले आफ्नो हायरार्कीबाट यहाँबाट तपाईँ जिल्ला आउनुपर्ला, जिल्लाबाट प्रदेश आउनुपर्ला, कहाँ कहाँ आउने हो तुरन्त पठाइदिनु भयो भने यसैपालि पनि हामी केही थोरै गर्न सक्छौँ। म यहाँका साथीहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु। र यो नमुना भवनको आवश्यक प्रचार प्रसार गर्नु होला। र अब हामी जहाँ जहाँ हिरासत नयाँ बनाउँछौँ कमसेकम यही मापदण्डको हुनु पर्यो, त्यो कुरा पनि हामीलाई प्रेरणा हुन्छ। त्यो चाहिँ म नेपाल प्रहरीका एसओ साहब लगायत सबै साथीहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले काहीँ हिरासत भवन बनाउने डिजाइन हुँदा यो मापदण्ड न्यूनतम हो भन्ने कुरा राखेर डिजाइन गरिदिनु भयो भने पैसा त हाल्नै पऱ्यो नि होइन। यो ढङ्गले बनाउने कुरामा हामीलाई तपाईँहरूले आधार चाहिँ तयार गर्नु र म यो आग्रह पनि गर्न चाहन्छु। र धरानलाई अरू क्षेत्रहरूका विकासमा मैले अघि भने फेरि दोहोऱ्याउँछु, के के आवश्यक पर्छ। मैले यसलाई एउटा पर्यटनको गेटवेको रूपमा विकास गर्न चाहेको छु। प्रदेश सरकारले पोहोर साल चाहिँ खानेपानीको यहाँ अभाव मलाई थाहा थियो, म यहीँ पढेको यहीँ बसेको हुनाले खानेपानीको अभाव थाहा थियो। मैले अब के गर्ने त, तत्कालै कोशीको पानी लिफ्टिङ गरेर फेरि अर्को अब हामीले पानी खुवाउँदा शुद्ध नै खुवाउनुपर्छ। फेरि त्यो पानी चाहिँ ल्याउने अनि ल्याएको पानी कतिखेर सकिन्छ भन्ने कुराको टुङ्गो नहुने खालको आधार पनि बनाउनु। जे बनाइन्छ जे गरिन्छ त्यसको फाउन्डेसन दह्रो भएर बनाउनुपर्छ भन्ने छ मेरो। त्यसले गर्दा चाँडा गरेका छौँ हामी, यसमा अरू पनि ध्यान दिन खोजेका छौँ। त्यसले गर्दा धरानसितको मेरो अघिको आग्रह दोहोऱ्याउन पनि चाहन्छु। यहाँ कहिलेकाहीँ तपाईँहरूका बिचमा केही मनमुटावहरू हुन्छ, सांस्कृतिक कुराहरूमा, जातीय कुरामा, धार्मिक कुरामा, साम्प्रदायिक कुरामा। अहिले हाम्रामा देशभरि नै छ, यहाँ पनि कहिलेकाहीँ देखा पर्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, धर्म, जाति, सम्प्रदाय सबै कुरा छोडेर पहिला म नेपाली हुँ, म नेपालको हुँ, म धराने हुँ, धरानको नेपाली हुँ। यो धरानको निर्माण र विकास, धरानको समृद्धि, धरानको सकारात्मक सन्देश प्रवाह गर्नका लागि म यहाँको मूल जिम्मेवार हुँ भनेर हरेकले सोचिदिनु भयो भने धरान फेरि पुरानै ठाउँमा फर्किन सक्छ। र यो काममा धरानका नेताहरू, तपाईँहरू नेतृत्व गर्ने विभिन्न क्षेत्रका नेतृत्व, सङ्घ संस्थाका नेतृत्वहरूले पहल गरिदिनु होला। तपाईँहरूसित सहकार्य गरेर नेपाल सरकारबाट ल्याइने कतिपय परियोजना आयोजनाहरू, प्रदेश सरकारबाट ल्याउने आयोजना परियोजनाहरू र अरू ठाउँबाट विदेशीहरूलाई पनि ल्याएर हामीले गर्न सक्ने कामहरू गर्छौँ। तर तपाईँहरूलाई त्यसका लागि इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। हार्टली welcome सबैलाई। को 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 कुन कताको हो, कता फर्केको छ, के विचार राख्छ, के दृष्टिकोण राख्छ होइन, सबै धरानमा welcome. Dharan चाहिँ पहिलो गन्तव्य बन्नु पर्यो हामी कोशी प्रदेशवासीहरूको, नेपालीहरूको र विदेशीहरू पनि आउँदा कहाँ जाने भन्दा धरान चाहिँ जाउँ, पहिला धरान राम्रो छ भनेर हेर्न आउने चाहिँ बनाइदिनु भयो भने, त्यो वातावरण तपाईँहरूले बनाइदिनु भयो भने यहाँ हामी पर्याप्त काम गर्न सक्छौँ। अहिले मुलुकको बजेटको अवस्था, आर्थिक अवस्था, स्रोतहरू कमजोर भएको हुनाले हो। अब हाम्रो स्रोतहरू बढ्ने तन्किने क्रम सुरु भएको छ। यसपालिको साउनबाटै ती सङ्केतहरू सकारात्मक देखा परेको छ। मलाई लाग्छ मैले अर्को सालको बजेट बनाउँदा अहिलेको भन्दा अलिक बढी हात फैल्याएर अलिकति बढी खुल्ला दिलले गर्न सक्ने स्थिति बन्छ भन्ने मेरो अनुमान छ। किनभने मैले त्यसका केही स्रोतहरू पोहोर हेरेका थिएँ, स्थानीय कार्यान्वयनमा लाँदैछु। त्यसपछि अरू मुलुकको आर्थिक अवस्थामा पनि केही सकारात्मक सङ्केतहरू साउनबाटै देखा परेका छन्। अहिलेको सरकारले पनि मुलुकको आर्थिक शिथिलतालाई चिर्ने र मुलुकलाई आर्थिक चलायमान बनाउने भनेर आफ्नो पहिलो एजेन्डा बनाएको छ यो राजनीतिक समीकरणले। त्यसले गर्दा पनि हामी ती क्षेत्रहरूमा पर्याप्त विकास गर्न सक्छौँ। यी कामहरूमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यी कुराहरूमा तपाईँहरूसित जोडिएर प्रदेश सरकारले काम गर्नेछ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो धरान अब यहाँ सुने मैले, यो चौकीले चाहिँ कति 47 लाख पैसा तिर्नु छ इलाकाले, होइन? कहाँबाट तिर्छ? तिर्ने ठाउँ छ? गाडीमा तेल हाल्ने कति पैसा दिएको छ? टायर किन्ने पैसा कति दिएको छ? त्यही पैसा त तपाईँहरूलाई गाह्रो गाह्रो पर्छ होला। अनि तपाईँले 47 लाख बिजुलीको तिर्न सक्नुहुन्छ? म त सम्भावना देख्दिनँ म त त्यो त। त्यसका स्रोतहरू कसरी बढाउने हो? अनि अर्को, यो प्रहरी भवन यहाँ बसेको छ, जग्गा कसको नाममा छ? बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा होइन? भोगाधिकार कि के छ, कसकै नाममा छ? अनि त्यो त म जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई आजै भनौँला, तपाईँहरूले पनि औपचारिक पत्रचार गर्नुहोस् नगरपालिका तर्फबाट। यसको कमसेकम यति भोगाधिकार कति चाहिने हो त्यो ल्याउने कुरामा नेपाल सरकारसित लबिङ गर्ने, माथि एजेन्डा लाने ल्याउने कुरामा प्रदेश सरकारको तर्फबाट मैले पहल प्रयास गर्नेछु। यो चाहिन्छ धरानलाई। यति कुराले धरानको अस्पताललाई थप बल पुग्छ यो बिपिकेएसलाई। यहाँ यति प्रहरी चौकीलाई दिएर केही पनि खुम्चिँदैन, उसको साइज जग्गा पर्याप्त छ। त्यो कुरामा उसले पनि दिल खुलाएर यो सिफारिस गर्नुपर्छ र यो भवन यहीँ बनिसकेको छ, यसलाई यहीँ पूर्णता दिनुपर्छ र अरू केही संरचनाहरू बन्न बाँकी छन्, ती बनाउनुपर्छ। त्यसमा प्रदेश सरकार तपाईँहरूको साथमा रहने म विश्वास दिलाउँछु। र बिजुलीको पैसाको सन्दर्भमा अब त्यो कसरी तिर्ने मैले विद्युत प्राधिकरणसित पनि कुरा गर्छु, नेपाल सरकार गृह मन्त्रालयसित कुरा गर्छु। र यो बोझ चाहिँ यहाँको डिएसपीलाई, यहाँको इन्सपेक्टरलाई, यहाँको पुलिसहरूलाई बोझमा बिजुलीको पैसा तिर्नु छ भने उसले अपराधी पक्रिने कि अनुसन्धान गर्ने कि शान्ति सुरक्षा कायम गर्ने कि पैसा खोज्न हिँड्ने, उसको ड्युटी होइन। त्यसले गर्दा यी कुराहरूमा पनि म प्रहरीका वरिष्ठ हाकिम साहबहरूलाई पनि आग्रह गर्छु, तपाईँहरूले पनि यसको पहल गर्नुहोस्। गृहमन्त्री आउँदा, सचिव आउँदा, आइजी आउँदा, डिआई साहबहरूलाई पहल गर्नुहोस्। यी कामहरूबाट तपाईँहरूलाई मुक्त दिलाउनुपर्छ। म यिनै कुराहरू यहाँलाई राख्दै, साइज चाहिँ राम्रै पऱ्यो, पानी धेरै पऱ्यो, साइज पऱ्यो, तपाईँलाई एउटा म दुःखद घटना पनि चाहिँ प्रति थोरै प्रदेश सरकार 3 दिन अगाडि यहाँ एउटा भीषण पानी पर्यो, योभन्दा भीषण पानी पर्यो। एकजना स्कुले नानी बाबु किशोर होइन, रोशन लिम्बू 13 वर्षको बालक स्कुलबाट फिर्दै गर्दा पानीले बगाएर उहाँको मृत्यु भएको छ। म उहाँप्रति हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवारलाई प्रदेश सरकारतर्फबाट तत्काल राहत पठाउनेछौँ। मैले सिडिओ साहबलाई र यहाँको प्रशासनलाई भनिसकेको छु र उहाँको परिवारप्रति म गहिरो दुःख संवेदना व्यक्त गर्न चाहन्छु। अब यस्ता घटनाहरू नघटुन्। हाम्रा नानी बाबु स्कुल जाने बाटो आउने बाटोहरू, हाम्रा सबै मान्छेहरू नागरिकहरू हिँड्ने बाटाहरू सुरक्षित हुन्। यो कुराहरूमा प्रदेश सरकारले पर्याप्त ध्यान दिनेछ र तपाईँहरूले पनि यस्ता कुराहरूमा कहाँ कहाँ के के समस्या छन्, त्यो समस्यालाई समाधान गर्न धरानले जसरी पहल गरेको छ त्यो चाहिँ गर्नुहोला। किनभने मलाई थाहा छ घन्टाघर तपाईँहरूले बनाएको थियो, यति राम्रो पार्क छ एउटा, तपाईँहरूले यो बनाउनु भयो, अरू थुप्रै संरचना आश्रय बनाउनु भएको छ, अरू थुप्रै बनाउनु भएको छ भने धरानले आफै पनि धेरै गर्न सक्छ। त्यसमा सरकार र हामीसँग जोडियो, प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार र अरू क्षेत्रहरू जोडियो भने धरान चाहिँ फेरि धरान साँच्चैको धरान हुन्छ। यसलाई पुरानो हङकङ पनि भन्थे, साङ्घाई पनि भन्थे। हामी पहिला पहिला यहाँ पढ्दा आउँदा राजनीतिक रूपले साङ्घाईको रूपमा भन्थे भने कतिपय हिसाबले हङकङ बजारको रूपमा पनि यसलाई परिभाषित गर्थे। पूर्वाञ्चलमै, तत्कालीन पूर्वाञ्चलमै, अहिलेको कोशी प्रदेशमै रङ्गीन फोटो खिचेर धुलाई गर्नु पर्यो भने रिल बोकेर हामी यहाँ आउँथ्यौँ अनि यहाँबाट हङकङ पठाएर फोटो धुलाई गरेर आउने ठाउँ हो यो। त्यति अगाडिको ठाउँ हो यो। अहिले पनि इन्डियन चाहिँ उसको चाहिँ पेन्सन क्याम्प यहीँ छ। ब्रिटिस आर्मीको चाहिँ मान्छेहरूलाई रिक्रुट भर्ती गर्दा पनि यहीँबाट गर्थ्यो पहिला, अहिले के छ त्यसको व्यवस्था? यति सबै हिसाबले चाहिँ धरान सुविधा सम्पन्न ठाउँ हो। तर केही वर्षदेखि हामीलाई अलिकति के के कुरामा तपाईँहरूलाई चित्त बुझिरहेका छैन, माइग्रेसन पनि भइरहेका छ। ती सबै कुरालाई रोक्ने गरी धरानलाई पूर्ववत अवस्थामा फर्काएर एउटा विकासको मोडल, सांस्कृतिक केन्द्रको मोडल, सबै कुराको नमुना सहरको रूपमा विकास गर्ने कुरामा यहाँका सबै राजनीतिक पार्टीहरू, यहाँका सबै सङ्घ संस्थाहरू, सबै समुदायहरू, सबै व्यक्तिहरू लागेर तपाईँहरूले यो कुरा फर्काउन सक्नुहुन्छ। यसका लागि म यहाँलाई नम्र निवेदन गर्दै तपाईँहरूको सबै अभियानमा म हिक्मत कार्की व्यक्तिगत हिसाबले जुनसुकै पदमा जहाँसुकै हुँदा पनि र कोशी प्रदेश सरकार तपाईँहरूको साथमा रहने विश्वास दिलाउँदै मलाई यति ठुलो आसन दिएर, अतिथिको आसनमा दिएर मलाई जुन एउटा उद्घाटनको अवसर दिनुभयो, यो काम गर्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद, आभार व्यक्त गर्दै अब हाम्रा कामहरू गतिमा हुनेछन्, स्पिड अप हुनेछ, हामी समयमा काम सम्पादन गर्नेछौँ, स्तरीय काम गर्नेछौँ। र अब हामीले एउटा हिरासत भवन, 2 तलाको हिरासत भवन बनाउँदा 6 वर्ष होइन, हामी सक्दा 6 महिना 1 वर्षभित्र बनाउने गरेका कामहरूमा अगाडि बढ्नेछौँ भन्ने पुनः प्रतिबद्धता दोहोऱ्याउँदै म यहाँहरू सबैलाई धन्यवाद दिएर खास गरी यो निर्माणका लागि पहल कदमी गर्नुहुने पूर्व सभामुख प्रदीप भण्डारी, यहाँका राजनीतिक दलका नेता साथीहरू, यस व्यवस्थापन समितिका भवन निर्माण समितिका सभापति मिनकुमार सुब्बा लगायत समस्त साथीहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।